नमस्कार सबैजनालाई, विमल टिभी हेरेर बसिरहनु भएका हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। हाम्रो ब्याकग्राउन्डमा सुमन दाई हुनुहुन्छ। आज चाहिँ म यता त्रिपुरामाई अटो इन्टरप्राइजमा आएको छु। बुलेट स्पेसल भिडियो हुनेछ। बुलेटको बारेमा चाहिँ हामीले तपाईँलाई सम्पूर्ण जानकारीहरू दिनेछौँ। अगाडि पछाडि सबैतिरबाट पनि तपाईँहरूलाई फुटेजहरू देखाइहाल्नेछौँ। तपाईँले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र गुगल म्यापमा सर्च गरेर पनि आउन सक्नुहुन्छ, त्रिपुरामाई अटो इन्टरप्राइज भनेर छ। अरू अरू माध्यमहरूबाट पनि कल गरेर आउन सक्नुहुन्छ। डिस्प्ले भइरहेको छ नम्बर होइन, आउन सक्नुहुन्छ। भिडियोलाई पुरासम्म हेर्नु होला है त। भन्दै अब हामी सुमन दाईसँग भेटौँ न त है। र हाम्रो सुमन दाईलाई फेरि पनि स्वागत छ दाई विमल टिभीमा है।
स्वागत छ विमल भाइलाई पनि फेरि पनि त्रिपुरा माईमा है योपालि पनि। र नमस्ते सबैजना हाम्रो विमल टिभी सब्सक्राइबर तथा भ्युवर्सहरू, धेरै धेरै माया गरिदिनु भएको छ हामीलाई त्रिपुरा माई अटो इन्टरप्राइजलाई होइन। यसै गरी माया र सद्भाव दिँदै गर्नु होला। अब आजभन्दा 3-4 महिना अगाडि हाम्रोमा एउटा बुलेट स्पेसल भिडियो बनाएको थियो होइन, त्यसबाट निकै चर्चामा आएको पनि थियो हाम्रो त्रिपुरामा बुलेटको लागि। र आज पनि हेर्नु होला, आज पनि हाम्रोमा बुलेट स्पेसल भिडियो बनाउँदैछ हामीले आज नै।
बुलेट स्पेसल
आज पनि हाम्रोमा करिब 2,60,000देखि 6 लाखसम्मको बुलेटहरू एभाइलेबल छन्।
अभाइलेबल छ है।
जो कोही पनि क्लासिक 350 चढ्नलाई इच्छुक हुनुहुन्छ होइन, कन्ट्याक्ट गर्नुहोला, आउनुहोला, भिजिट गर्नुहोला। अब एक हप्तासम्म बस्ला नि होइन।
अनि दाई आज हाम्रोमा त्रिपुरा माईबाट के छ दाई स्पेसल अफरहरू केही छ राख्नु भएको छ आज?
अब विमल टिभी सब्सक्राइबरहरूलाई त यसो अफर दिनै पऱ्यो नि होइन।
हजुर
अब योपालिको भिडियो हेरेर आउनुहुनेलाई चाहिँ पास खर्च फ्री प्लस एउटा हेलमेट पनि फ्री गरिदिन्छु म। त्यसमा अब सक्ने जति डिस्काउन्ट त छँदैछ बाइकहरूमा, हेभी बाइकहरूमा अलिअलि डिस्काउन्ट सकिने जति गरिदिउँला होइन।
हजुर,
अब सानो बाइकहरूमा कति सकिन्छ, 1-2 हजार, 2-5 हजार सक्नेसम्म डिस्काउन्ट गरिदिइरहेको छु पनि र गरिदिने पनि छौँ हामी, गरिदिइहाल्छौँ।
गरिदिइ पनि हाल्नुहुन्छ है। र दाइ आज हामी के उता आउटलेटमा पनि जाने हो दाइ, नयाँ बानेश्वर पुरानो न्यु बानेश्वर
अब आज फुर्सद फुर्सद छ, रोड पनि खाली खाली छ, जानुपर्छ एकछिन है।
जानु पर्ला है।
अब यहाँ सर र बुलेटहरू हेरौँ, बुलेट टन्नै छन् आज। बुलेट लभर्सहरूको लागि एकदम विशेष आज
क्लासिक 350 कतिवटा छ दाइ आज हामीसँग?
सबै क्लासिक 350 हो, 9वटा क्लासिक 350 छन् हामीसँग आज।
हजुर
इलेक्ट्रा पनि छ, क्लासिक पनि छ, नयाँदेखि पुरानो सबै एभाइलेबल छन् आज चाहिँ।
हजुर। र बुलेटको लागि चाहिँ कसैले अब बेच्न पनि चाहनुहुन्छ भने बजार मूल्याङ्कन भन्दा तपाईँ यहाँ अलिक धेरै पनि हालिदिइरहनु भएको हुन्छ है,
त्यो त एकदम विशेष प्राथमिकता हो नि, त्यसो नभइकन त हामीले कहाँबाट यत्रो बुलेट कलेक्सन गर्न सक्नु त।
त्यो पनि।
अब अलिकति कन्डिसनको बुलेटहरू पनि छ होइन, सबै फ्रेस फ्रेस बाइकहरू छन्।
हजुर
कन्डिसनको लागि त टेन्सन लिनै पर्दैन त्रिपुरा माईमा।
हजुर,
अब हामीले अलिअलि मेन्टेनेन्स भएको बाइकहरू सबै गरेर चित्त बुझाएरै पठाइदिइरहेको छौँ, पठाइदिनेछौँ पनि।
पठाइदिनुहुन्छ है। ल दाइ हामीसँग यहाँ अगाडि रहेछ, यो पनि नयाँ अपडेट भएको रहेछ क्यार।
यो नयाँ अपडेट यो 87 लटको
हजुर
2017 मोडलको, यो चाहिँ मिडनाइट ग्रिन कलरमा, यो नाइटमा कलर छुट्टै डेमा कलर छुट्टै देखिन्छ यो बाइकको।
हजुर
फेरि
हजुर
त्यस्तो खालको स्पेसल कलरको बाइक हो होइन, 2017 मोडलको क्लासिक 350 नै हो।
हजुर हजुर
बाइक सुपर फाइन, जस्तो नयाँ त्यस्तै कन्डिसनमा छ।
हजुर,
यसको प्राइस चाहिँ हामीले कोट गरेको 3,90,000, त्यसमा 10,000 डिस्काउन्ट यसमा।
390 10,000 डिस्काउन्ट छ। र अहिले क्लासिक नयाँमा पनि अलिक बढेको छ है दाइ बुलेट
क्लासिक नयाँमा अहिले लगभग 65,000 प्राइस हाइक भएको छ भाइ।
है,
65 जति थाउजन्ड जति प्राइस हाइक भएको छ। सेकेन्ड ह्यान्डको नि अब त्यस्तै त हो नि बजारको सिचुएसन, नयाँमा भाउ बढेपछि सेकेन्ड ह्यान्डको नि अलिअलि असर त पर्छ नै क्या।
पर्छ है,
बेच्ने मान्छेहरूले अलिकति बाइक कम बेच्न थाल्नुहुन्छ क्या।
कम बेच्नुहुन्छ। र हामीसँग यतापट्टि हामीसँग त्यो देखिरहेको छौँ दाइ है, कुन बाइक रहेछ दाइ?
यो नयाँ अपडेट यो चाहिँ इलेक्ट्रा हो होइन, यो चाहिँ अब सबभन्दा ओल्ड मोडलको, एकदमै बलियो ब्रिटिस इन्जिन भएको, इन्जिन पनि ठुलो हुन्छ होइन।
हजुर हजुर हजुर
यो 33 लटको 2009 मोडलको बाइक इलेक्ट्रा 350 स्ट्यान्डर्डमा हो यो चाहिँ।
हजुर हजुर।
स्ट्यान्डर्ड मोडलको भन्छ इलेक्ट्रा।
हजुर,
यसको प्राइस 3,45,000।
3,45,000।
यसको त रिसेल घट्दै घट्दैन होइन।
हजुर,
अब हेर्नु 9 मोडल भनेपछि त 10 वर्ष पुरानो बाइकको अहिलेसम्म त्यस्तो रेट छ। बाइक एकदमै बलियो हुन्छ कि यो चाहिँ, पार्ट्सहरू एकदम जेन्युन, सबै फलामै फलाम। यो इभन यो स्विचको यो यस्तोहरू पनि फलामकै हुन्छ कि यो चाहिँ सबै सबै।
सबै है। किलोमिटर वाइज चाहिँ कति दौडाइरहेछ अहिलेसम्म?
अब किलोमिटर वाइज चाहिँ हेर्दै त यहाँ किलोमिटर वाइज यो 50,000 रनिङ भएको छ।
50,000 कुदेको रहेछ है अहिलेसम्म इलेक्ट्रा
50,000 कुड्याएको छ। 50,000 भने नि कम हो नि, तिम्रो 10,000मा त्यो महिनामा वर्षमा 5,000 10,000 जो पनि हिँडिहाल्छन्।
कमै। हजुर, त्यो रहेछ। अनि अर्को त यता हामीसँग यो।
अर्को यो 93 लटको क्लासिक 2018 मोडलको येल्लो व्हिलदेखि सबै अप टु डेट छ बाइकमा, ग्रिल सेटदेखि लिएर सबै छ होइन।
हजुर
यो चाहिँ किलोमिटर वाइज 28,000 रनिङ छ, व्हाइट कलरमा बाइक। यो पनि कन्डिसन लाइक न्यू नै छ।
हजुर,
यो आयो हाम्रो विमल टिभी सब्सक्राइबर 3,90,000मा।
3,90,000मा।
एलइडी हेडलाइटदेखि सबै छ कि यसमा चाहिँ एसेसरिजहरू तपाईँ लगेर खर्चहरू खासै गर्नै पर्दैन यसमा।
हजुर, यो पनि भयो।
Double leg guard, LED headlight, alloy wheel सबै छ।
र एक्सचेन्ज गर्न कोही इच्छुक हुनुहुन्छ भने नि एक्सचेन्ज पनि सबैमा भइहाल्छ है, त्यो हामीले भनिरहनु पर्दैन
एक्सचेन्जमा त मिड रेन्ज बाइकहरूमा 10,000 प्लस पोइन्ट भ्यालु बुलेटसँग एक्सचेन्ज गर्दा।
है। र अर्को हामीसँग यता यो देखिरहेको छौँ त यो।
यो 85 लटको ब्ल्याकमा यो बाइक पनि सबै फुल्ली लोडेड नै छ, एसेसरिजहरू सबै छ होइन।
हजुर हजुर
बाइक डिस्कलर पनि भएको छैन। 85 यो नि 17 मोडलको बाइकै हो। किलोमिटर वाइज 20,000 मात्र रनिङ हो यो चाहिँ, सिङ्गल ह्यान्ड बाइक हो यो।
हजुर हजुर
अब जसले चढ्नुहुन्छ ऊ सेकेन्ड ओनर हुन्छ होइन।
हजुर,
यो तपाईँ चढ्न सक्नुहुन्छ मात्र 3,75,000मा।
3,75,000मा। त्यसमा थोरै के नेगोसिएसनको पाटो के छ दाइ, अलिअलि सकिन्छ?
त्यसमा यसो 1-2 हजार, त्यसमा मैले अफरै राखिदिएको छु, पास खर्च र हेलमेट भनेर।
हजुर, त्यो पनि भइहाल्यो होइन।
त्यो भइहाल्यो।
अर्को दाइ हामीसँग यो
बाइकको कलरहरू पनि अझै जेन्युन छ कि यसको चाहिँ डिस्कलरै भएको छैन, हेर न।
पनि भयो है दाइ। यो अर्को दाइ यो
अर्को यो 86को त्यो पनि आयो 3,75,000मै, 3,75मै आयो।
3,75मा।
यो चाहिँ कलर चुज गरेर लिन सक्नुहुन्छ, सिल्भर चढ्ने कि ब्ल्याक चढ्ने होइन।
हजुर
यो पनि 17 मोडलकै बाइक हो।
हजुर,
यो चाहिँ किलोमिटर वाइज 27,000 रनिङ छ।
27,000 कुदेको छ है,
27,000 कुदेको 17 मोडल,
यो पनि भयो।
यो पनि भयो।
अर्को दाइ हामीसँग यो कुन हो दाइ, यो एबिएस होइन यो?
यो एबिएस सिग्नल्स, यो चाहिँ सिग्नल्स एडिसन भन्छ, लिमिटेड एडिसनमा आएको यो 200-300 पिस जति मात्र आएको थियो नेपालमा होइन।
हजुर
अब यो सकि पनि सक्यो होला, अब यो पाइँदैन पनि।
हजुर
यो 2021 मोडलको बाइक हो।
हजुर
यो चाहिँ एबिएसमा अगाडि पछाडि दुईतिरै एबिएस छ बाइक। यो जस्तो सोरुमको त्यस्तै कन्डिसनमा छ।
हजुर
त्यसो भनेपछि कन्डिसनको बारेमा केही टेन्सन लिनै परेन होइन।
हजुर,
सोरुम कन्डिसनमा छ यो बाइक। यो आयो मात्रै 5,90,000 भने, त्यसमा अब हाम्रो अफर छँदैछ।
अफर छँदैछ है। नयाँमा 650 जति छ है दाइ। त्यही पनि एबिएसको, तर अहिले यो लिमिटेड एडिसन आउँदैन,
नयाँमा यो लिमिटेड एडिसन, यो अहिले पैसा बोकेर गयो नि पाइँदैन।
पाइँदैन है।
नयाँमा 650 इन्सुरेन्स गर्दा पुग्छ 670 जति, लेगार्डहरू भयो होइन, यो ग्रिल सेटहरू हाल्दा तपाईँले यो बाइक किन्दा केही नभए 1 लाख फाइदा हुन्छ नै के।
हजुर हुन्छ। अनि दाइ हाम्रो किलोमिटर कति कुदेको रहेछ?
किलोमिटर वाइज मात्र 2,900,
3,000 किलोमिटर होइन,
2,900 मात्रै गुडेको छ।
यो पनि भयो। अर्को दाइ हामीसँग यतापट्टि यो।
अर्को यो 82 लटको, यो पनि 17 मोडलको हो, 17 मोडलकै बाइक हो, व्हाइट कलरमा।
हजुर,
यो आयो मात्र 3,60,000मा।
3,60,000सम्म आयो।
एकदम बलियो खालको व्हिल छ यसमा चाहिँ,
व्हिल पनि रहेछ,
एकदम राम्रो खालको येल्लो व्हिल अपडेट भएको छ। यो किलोमिटर वाइज 32,000 रनिङ छ, 32,000।
32,000 कुदेको रहेछ,
यो पनि ग्रिल सेटदेखि लिएर डबल लेगार्ड व्हिल सबै छ, खर्च गर्नु पनि केही पनि छैन।
यो पनि भयो है।
बुलेट लिएपछि त यस्तै हो क्या, अब यो ग्रिल सेटहरू येल्लो व्हिलहरू नि महँगो पर्छ होइन।
हजुर,
आउनु न, मिलाएर गरिदिउँला हामी।
त्यो पनि भयो। अर्को दाइ हामीसँग यो
यो 60 लटको यो 2014 मोडलको बाइक, यो आयो मात्र 2,65,000मा, 265मा आयो।
265मा रेड कलरको होइन दाइ यो, मरुन रेड।
मरुन कलर, मरुन भन्छ।
कति किलोमिटर कुदाएको रहेछ दाइ? हामी बुलेटको सबै भनिदिउँ न।
यो किलोमिटर यो चाहिँ 20,000, 20,000 गुडेको छ।
20,000 किलोमिटर कुदाएर।
यो अलिकति बढी गुड्या नि हुनसक्छ होइन।
हजुर
यस्तो अलिकति पुरानो लटको कम लटको बाइकहरूको चाहिँ किलोमिटर एक्ज्याक्टै छ भन्न सकिँदैन।
हजुर,
यस्तो 17-18 मोडलको त एक्ज्याक्ट नै हुन्छ, सिङ्गल ह्यान्ड बाइकहरूको त केही डाउट नै भएन। यसको चाहिँ 100% हो नै भन्नु नि सकिँदैन है।
कति मोडल दाइ?
यो 14 मोडल, अर्को 19 मोडलको पनि छ हामीसँग।
14 मोडल है, यो पनि भयो। हजुर
बुलेट त अहिले 14देखि 19, 20, 21 सबै छ नि। 21को पनि भइहाल्यो, 19को यो छ। यहाँ बागमतीको 010 लटको रेड कलरमा मिठो कलरको छ।
यो पनि फुल्ली लोडेड बाइक हो, double leg guard, alloy wheel plus grill set सबै छ होइन। यो चाहिँ किलोमिटर वाइज मात्र 10,000 गुडेको छ बाइक,
हजुर,
जस्तो नयाँ त्यस्तै कन्डिसन यो पनि। यो आयो विमल टिभी सब्सक्राइबरलाई मात्रै 4,70,000मा, 4.70मा आयो।
470सम्म आयो। त्यो पनि भयो। हामीसँग दुईवटा यो अलिक कम सिसीका स्पोर्ट बाइक भनिन्छ नि यो।
200 RC, 200 RC यो 69 लटको सुपर फ्रेस छ बाइक।
हजुर,
यो आयो मात्र विमल टिभी सब्सक्राइबरलाई 2,40,000।
240,
2,40,000। त्यसमा अब हाम्रो अफर छँदैछ, हेलमेट प्लस पास खर्च फ्री।
85को आरसी
यो 85 आयो मात्र 3,45,000मा।
345मा।
बाइक दुइटै कन्डिसन एकदम राम्रो छ। अर्को हाम्रो यो 17 मोडलको टिभीएस रेसिङमा छ, एबिएस
हजुर,
टिभीएस रेसिङमा, यो भर्खर ल्याएको, धोइ पखाली गर्न नि बाँकी छ होइन। यो चाहिँ आयो मात्र विमल टिभी सब्सक्राइबरले 2,65,000।
265।
एकदम दिने प्राइस यो चाहिँ।
अर्को
अर्को हाम्रो यो 14 मोडल, 14 लटको अप्रिला 19, यो 2021कै हो, 20 मोडलकै हो होइन। यो चाहिँ मैले नै युज गरेर स्कुटर हो, एकदम राम्रो छ, राइडिङलाई एकदम फन, भ्यालीमा त एकदम राम्रो छ यो, काठमाडौँ भ्यालीतिर एकदम सजिलो लाग्छ कि स्कुटर चाहिँ मलाई। यो आयो मात्र विमल टिभी सब्सक्राइबरलाई 2,35,000मा, 2,35,000मा आयो।
235सम्म आयो। अर्को हामीसँग यो रहेछ नि त यो।
यो 16 मोडलको भेस्पा एसएक्सएल 150 150 सिसीको, यो आयो मात्र 1,75,000मै, 1.75मै आयो।
हजुर, 175मा है सर। र हामीले बुलेटको चाहिँ अलिकति डिटेल रूपमै भनिदिउँ। अब हामीले अरू चाहिँ लगभग कति अपडेट भएको नि कति अपडेट भएको सर, र प्राइसहरू मोडलहरू सर भनिदिनु है भाइ।
बुलेटहरूको ए अरू हुन्छ हुन्छ।
होइन, यो अरू अरू बाइकहरूको हामी यिनीहरूको त डिटेलमा देखायौँ यिनीहरू अब।
अब यो त सर हामी मोडल र प्राइस भनिदिउँ होला नि।
हजुर,
कन्डिसन त यो डाउट लिनै पर्दैन होइन। अलिकति कम लोडको बाइकहरू त हल्का हल्का मेन्टेनेन्स होला, त्यो हामी गरेरै दिउँला। हाई लोडको बाइकहरूमा त केही टेन्सनै छैन।
यो कतिको रहेछ त यो?
यो 21 लटको 220 यो आयो मात्र 2,90,000मा।
हजुर, 290मा। अर्को त्यो पनि त्यति नै होला है।
बाइक जस्तो नयाँ त्यस्तै छ। के तिन त्यति।
यो 21को 21 मोडल हो कि कतिको भन्नुभयो है?
यो 21 मोडलै हो।
21 मोडलै हो।
21 मोडलै हो।
अनि हाम्रो यो अर्को?
हाम्रो अर्को 20 मोडलको छ, 16को यो निलो कलरमा, यो आयो मात्र विमल टिभी सब्सक्राइबरले 2,65,000मै।
हजुर, 265, त्यो 290, यो 265, रातो र निलो कलरमा भयो।
65 सस्तो। बाइक दुइटै नयाँ जस्तै कन्डिसनमा छ,
एकचोटि पछाडिबाट पनि देखाइदिउँ न है।
देखाइदिउँ न।
देखाएन देखाएन भन्नुहुन्छ। किलोमिटर पनि एकचोटि देखाइदिउँ।
किलोमिटर पनि 220को चाहिँ देखाइदिउँ न है ल। यो 16को जम्मा 12,000 रनिङ छ।
जम्मा 12,000 पुगेको रहेछ,
अर्को हाम्रो 21को छ, त्यो गुडिया छ मात्र 9,500।
9,500 गएर रहेछ।
कन्डिसन दुइटै लाइक न्यू नै छ क्या, कलर र प्राइस चित्त बुझी पुग्छ बाइकमा, कन्डिसनको लागि केही टेन्सनै लिनु परेन।
अब टेन्सन लिनु परेन है।
यो हाई लोडको बाइकमा।
यो पनि भयो।
अब हाम्रो अगाडि स्कुटरबाट जाउँ, एभिएटरदेखि।
स्कुटरबाट ए बेटर रहेछ त यो 9को
यो 109 लोडको एभिएटर यो आयो मात्रै योपालि 1,65,000मा।
165मा। अर्को यो
अर्को 108 लोडको, 108 लोडको कालो, यो पनि आयो 1,65,000मै।
165मा आयो।
165मै आयो।
अर्को हामीसँग हजुर
दुइटै यो 19 मोडल। अर्को 102 लटको यो जुपिटर टिभीएसको, यो पनि स्कुटर एकदम बलियो हो, फेरि अलिकति एजेड लेडिजहरूको लागि ठिक्क हुन्छ होइन।
हजुर हजुर
अब कलेज पढ्नेहरूको लागि त अलिक चित्त नबुझ्ला, अलि मेच्योर्ड मान्छेहरू कसैलाई स्कुटर चाहिएको छ भने कि यो एकदम ठिक हुन्छ क्या, कम्फोर्टेबल छ साह्रै यो स्कुटर चाहिँ।
हजुर हजुर,
102 लटको यो आयो मात्रै 1,25,000, 1.25मा।
125।
त्यसमा नि 1-2 हजार हेरिदिउँ होला म यसमा है।
यो हाम्रो यो है।
यो बर्मेन आयो, यो 19 मोडलकै हो, यो सुपर फ्रेस कन्डिसनमै छ, अगाडि पछाडि टायर नयाँ नयाँ छ।
हजुर,
यो आयो 1,65,000मा, 1.65, 19 मोडलकै यो पनि, 19को नि लास्ट मोडल।
165मा आयो। आरएस।
हाम्रो यो आरएस स्पेसल आरएस 78 लटको, यो चाहिँ 16 मोडलको हो, 16 मोडलको आरएस आयो।
हजुर
आरएस एउटा त हाम्रो त्रिपुरामा टुट्दैन होइन। आरएस चाहिँ पर्सनल्ली एकदम मनपर्ने बाइक हो क्या मलाई पनि, लुक्स वाइज एकदम चट्ट परेर राम्रो लाग्छ, सेक्सी बाइक जस्तो लाग्छ क्या यो चाहिँ होइन।
हजुर,
यो आउँछ मात्र 1,75,000मा।
175सम्म आयो।
त्यसमा केही डिस्काउन्ट गरिदिउँ होला आरएसमा चाहिँ।
यो यतापट्टि हामीसँग त यो
यो फेजर 103 लटको, यो 18 लास्ट मोडलको फेजर आयो 2,80,000मा।
280सम्म आयो, 250।
250 हो है यो, फेरि 250 सिसीको एफजेड, यो भाइजर मात्रै फरक हो।
हजुर, त्यो पनि भयो। उतापट्टि अर्को हामीसँग छ नि त है।
88 लटको FZ 250 यो आयो 2 लाखमै।
हजुर, 2 लाखमै आयो।
यो FZ 250 नेपालको बाटोमा चाहिँ एकदम सही लाग्छ क्या मलाई चाहिँ।
हजुर
नेपालको बाटोमा यो पिकअप एकदम राम्रो छ कि यो 250को, FZ 250को कम्फर्ट पनि छ बाइक, पिकअप एकदम राम्रो छ।
हजुर, यो पनि भयो है।
अफरोडतिर पनि पिकअप पर्फर्मेन्स एकदम राम्रो आउँछ कि यो बाइकको।
250 सिसीको एउटा यो सेम सेम सिसीकै हो नि त यो,
यो सेम सिसीको बाइक सेम हो, यो भाइजर मात्र फरक हो।
भाइजर मात्रै फरक
यो फेजरमा भयो, त्यो नेकेटमा भयो।
नेकेट भयो। अर्को हामीसँग यो रहेछ नि त, यो कुन हो त यो?
19 मोडलको एक्सपल्स मात्रै 9000 गुड्या छ।
हजुर हजुर
कालो कलरमा बाइक जस्तो नयाँ त्यस्तै कन्डिसनमा छ, एबिएस सेबिएस सबै भएको।
हजुर,
यो आयो विमल टिभी सब्सक्राइबरले मात्र 3 लाख।
3 लाखमा आयो होइन
3 लाखमा नि त्यसमा केही छुटपुट गरेर पठाइदिउँ होला। प्लस हाम्रो आजको अफर छँदैछ पास गरेको।
अफर। अर्को हामीसँग यतापट्टि त यो।
यो क्रस फायर XZ 250 हो होइन,
हजुर हजुर,
17 मोडलको क्रस फायर हो। यो आयो मात्र 2,80,000मा।
2.80मा आयो 17 मोडलको
17 मोडलको है, 17 मोडलको XZ।
Exact. अर्को त यो हामीसँग
अर्को हाम्रो यो 200 चाहिँ बुकिङ गर्नुभएको छ हाम्रो विमल टिभी सब्सक्राइबर सरले नै।
बुकिङ गरेको बाइक नभनौँ है।
बुकिङ गरेको बाइक नभनौँ, अस्ति बेलुका आएर मजाले हेरेर बुकिङ गरेर जानुभएको छ। राखिदिन्छु म
यो पनि
हप्ता दिन मजाले राखिदिन्छौँ कि बाइक बुकिङ गर्नुभयो भने।
हजुर
तपाईँहरूले अब बाइक कुनै मन परेको छ, क्यासको अलिकति नपुग्छ भने अब 10-15 हजार पुगेन भने त अब 2-4 दिनको ब्याक डेटको चेक काटिदिएर पनि लान सक्नुहुन्छ होइन।
हजुर हजुर।
अनि अब अलि निकै नै नपुग्नु छ भने अब हप्ता दिनलाई म बाइक राखिदिन सक्छु, बुकिङ गर्नु होला। 5 दिन 7 दिनसम्मलाई होल्डमा राखिदिन सक्छौँ बुकिङ गरेपछि।
अर्को हामीसँग यता
यो टेकन पनि हाम्रो विमल टिभी सब्सक्राइबरले नै बुकिङ गर्नुभएको छ, भोलि आउँदै हुनुहुन्छ लिनलाई।
है, यो पनि भइसकेको छ। अर्को हामीसँग यो
उहाँको छोराको लागि बुकिङ गर्नुभएको छ, यो भोलि आएर पास गरेर लानुहुन्छ।
अर्को यो 24को।
यो 24को अप्रिललाई 5000 मात्र रनिङ भएको 21 मोडलको बाइक जस्तो नयाँ त्यस्तै, स्कुटर जस्तो नयाँ त्यस्तैमा छ होइन, सोरुम कन्डिसन हो।
हजुर,
यो आयो मात्र विमल टिभी सब्सक्राइबर 2,70,000।
अर्को त हामीसँग यतापट्टि रहेछ नि त यो।
यो एन्टर्क अहिलेको नेपाली बजारमा एकदमै सुपर हिट स्कुटर भने नि हुन्छ।
हजुर हजुर,
यो चाहिँ 19 लास्ट मोडल होला हेर, 14को 19 लास्ट मोडल 14 लटको। यो आयो मात्र 1,85,000मा, नयाँ कन्डिसनमा छ।
1.85मा
यो सानो माइनर स्क्र्याचहरू छ होइन, त्यसले खासै केही फरक पर्दैन। स्कुटर इन्जिन कन्डिसन ह्यान्डलिङ एकदमै राम्रो छ।
एकदम राम्रो छ।
एकदमै राम्रो छ यो। नेपाली बजारको त अहिले त सुपर स्टार हो नि यो स्कुटरहरूमा टिभीएस त।
यो पनि हो। र अर्को हामीसँग यतापट्टि रहेछ नि त यो।
हामीसँग अर्को NS 96 लटको यो 18 मोडलको NS super fresh condition, यो आयो मात्र 1,95,000मा।
हजुर, 1.95मा चल्न सक्छ।
1,95,000मा 18 मोडलको है।
यो अर्को हाम्रो त यो।
अर्को हाम्रो यो एएस पनि यो बाइक 15 मोडलको भयो नि, यो चाहिँ एक्सिलेन्ट कन्डिसनमा छ, लाइक न्यू जस्तै, डिस्कलर पनि भएको छैन।
हजुर
हेर बडी सडी सट्ट देखाइदियो।
हजुर,
200मा हो, यो आउँछ मात्र 1,20,000मा।
1.20मा सम्म चढ्न सक्नुहुन्छ।
1.20सम्म। बाइकमा खासै खर्चहरू त्यस्तो केही पनि छैन, 200 सिसीको छ, यो सस्तो हो 1,20,000।
हजुर, यो पनि भयो है।
एएसको फ्यानहरू कोही हुनुहुन्छ भने सुपर फ्रेस बाइक छ यो।
अर्को त हामीसँग यो
यो हाम्रो रेजेट 64 लटको यो पनि हाम्रो बुकिङ भइसकेको छ भाइ।
बुकिङ भइसकेको छ है।
यो पनि बुकिङ भइसक्यो, दुई तिनवटा बाइकहरू बुकिङमा बसेको छ अहिले, तिनवटा जति।
अर्को हाम्रो यो
यो 60 लटको यो R15 V2 यो आयो मात्र 1,05,000मा,
1.5मा।
1.5मै आयो।
यो अर्को युनिकन।
यो युनिकन हाम्रो 45 लटको युनिकन 2011 मोडल होला, यो 11 मोडलको युनिकन हो।
हजुर,
यो आउँछ मात्र विमल टिभी सब्सक्राइबरले 65,000मै।
65,000मा। अर्को त यो।
65,000मै। यो 30 लटको स्टोनर यो हाम्रो 50,000को बाइक हो, त्यो चाहिँ बाँकी छ।
हजुर,
योपालि पनि 50,000मै आयो, त्यसमा नि अब 1-2 हजारमा हेरिदिउँला। प्लस हाम्रो अफर छँदैछ यसमा पनि है।
गरिदिनुहुन्छ है। र त हामी बानेश्वर गएर पनि सर देखाइदिउँ न त है, प्राइस मोडल सर भनिदिउँ न त है दाइ गएर उतापट्टि।
जाउँ न एकछिन,
र त अहिले चाहिँ हामी यता आउटलेटमा आइसकेका छौँ। यता पनि बाइकहरू अलि अपडेट भइरहेको छ है दाइ।
सबै अपडेटेड बाइकहरू हो यहाँ।
हजुर, हाम्रो यता आउनको लागि चाहिँ कहाँबाट आउँदा हुन्छ दाइ?
हामी यो हाम्रो यो ब्रान्चमा आउनु चाहिँ नयाँ मानिसहरू र पुरानो मानिसहरूको ठ्याक्कै बिचमा एपेक्स कलेजको अगाडि रत्नराज स्कुल पनि छ यहीँ नजिकै होइन।
अगाडिपट्टि
सजिलो छ यो त लोकेसन। गौशालाबाट आउँदाखेरि पुरानो बानेश्वर चोकबाट नयाँ मानिसहरू आउने बाटो आउनु होला, अनि हाम्रो यता कोटेश्वर साइड माइतीघर साइडबाट आउनु भयो भने नयाँ मानिसहरूबाट छिर्नु पऱ्यो, पुरानो मानिसहरू जाने बाटो अलिकति अगाडि।
है।
ठ्याक्कै बिचमा मिड बानेश्वर, यो पिपल बोर्ड सबैलाई थाहा हुन्छ होइन, यहाँनिर यो पिपल बोर्ड छ नि त बिचमा, हो त्यसले सजिलो छ, पिपल बोर्डकै छेउमै हो, 4 घर जति छेउमा।
हजुर, यतैबाट भनिदिनु न हामीलाई।
यतैबाट सुरु गरौँ। यो 108 लटको 220 19 मोडलको बाइक, यो नयाँ जस्तै कन्डिसनमा छ।
हजुर,
यो मेरै साथीले चढाएको बाइक, ऊ बाहिर जानु परेर छोडेर बेचेर गएको हो होइन। बाइक यो खर्च गर्नुपर्ने बनाउनु पर्ने भनेपछि केही पनि छैन, एकदमै मेन्टेन गरेर चढाएको बाइक हो। रातो कलरमा बाइक, सुपर फ्रेस कन्डिसन। यो आयो हाम्रो विमल टिभी सब्सक्राइबरलाई मात्रै योपालि 2,35,000मा आउँछ।
2.35मा आयो
2,35,000, खर्च केही पनि छैन यो बाइकमा।
है। अर्को दाइ यो?
अर्को हाम्रो 104 लटको ट्विन डिस्क 150 पल्सर, यो आयो मात्रै 1,65,000मा, 1.65मा आयो 104 लटको।
हजुर, 1.65मा आयो। अर्को दाइ यो रेनी ग्रेड।
हाम्रो यो अर्को स्पेसल बाइक छ रेनेगेड, चट्ट पारेर देखाइदियो। हाम्रो विमल टिभी सब्सक्राइबरहरू भाइहरूले निकैले कमेन्ट गर्नुहुन्छ रेनेगेड कमान्डो चाहियो दाइ भनेर। अब कमान्डो त अर्को 250को हुन्छ, यो चाहिँ 135 सिसीको अलिकति लाइट छ बाइक, हल्कामा 5 गियर भएको बाइक हो, 135 सिसी, माइलेज एकदम राम्रो छ, येल्लो व्हिल छ फेरि बाइकमा, लुक्सको लागि एकदमै राम्रो, चट्ट गेटअप मिलाएर लुक्स टक्क राम्रो बाइक खोज्ने, सस्तो बाइक खोज्नेको लागि एकदम यो छ है।
हजुर हजुर,
कसैले त्यस्तो बाइक खोजीमा छ भने आइहाल्नु होला। यो चाहिँ हाम्रो 16 मोडलको रेनेगेड कमान्डो, यो आउँछ विमल टिभी सब्सक्राइबरलाई मात्र 1,30,000मा, 1.30मै आयो।
1.30मै आयो। अर्को अप्रिला दाइ।
अप्रिल आयो 94 लटको 18 मोडलको, यो आयो मात्र 1,95,000मा। स्कुटर नयाँ कन्डिसनमा छ, अगाडि पछाडि टायर नयाँ, स्क्र्याचहरू पनि केही छैन।
हजुर,
यो ग्रिन कलरमा मिठो कलर छ।
यता दाइ हामीसँग यो रहेछ नि।
यो हामीसँग यो 75 लटको एभेन्जर छ होइन, 150मा हो यो स्ट्रिट।
हजुर,
यो आयो मात्रै 1,30,000मा।
1.30।
31मा नि केही डिस्काउन्ट गरिदिउँ होला, 25सम्म पठाइदिउँ होला।
यो पनि सेलमै हो दाइ यो?
यो पनि सेलमै हो, योपालिको सबभन्दा सस्तो बाइक यो 22,000को स्प्लेन्डर। सुपरमा चाहिँ होइन होइन, यसमा सेल्फ स्टार्ट चाहिँ छैन, किक स्टार्ट मात्रै हो। यो आयो मात्रै योपालि अफरमा 35,000मै पठाइदिने हो यो।
35,000मा आयो।
35,000मै सबभन्दा सस्तो बाइक यो योपालिको लागि।
अर्को दाइ
अर्को हाम्रो यो 60 लटको डियो, यो 14 मोडलको डियो आयो मात्र 90,000मा।
90,000मै आयो।
90,000मा। कसैलाई अब यसो सिक्नको लागि इच्छुक हुनुहुन्छ भने यस्तो ठिकै हुन्छ कि डियोहरू, त्यस्तो मेन्टेनेन्स कस्टहरू महँगो हुँदैन, कम्फोर्टेबल हुन्छ स्कुटर, माइलेज पनि राम्रो दिन्छ, रिसेल पनि एकदमै राम्रो हुन्छ डियोको, पछि बेच्ने बेला खासै घाटा हुँदैन।
हुँदैन। अर्को दाइ हामीसँग यो।
अर्को हाम्रो यो 200 4V white कलरमा चटक्क परेको छ बाइक, 105 लटको हो, यो 19 मोडलको हो।
हजुर
किलोमिटर वाइज कति गुड्या छ भने किलोमिटर वाइज त्यही 12-13 हजार गुड्या रहेछ।
हजुर,
यो बाइक आयो मात्र 2,10,000।
2.10।
2.10मा नि यसमा केही डिस्काउन्ट गरिदिउँ होला यो बाइकमा।
सिबिजेड एक्सट्रिम।
सिबिजेड एक्सट्रिम 71 लटको 15 मोडलको हो, यो नयाँ मोडलको एक्सट्रिम हो हिरोको, एकदम बलियो बाइक, माइलेज पनि राम्रो दिन्छ होइन। माइलेजको लागि अब कसैलाई बाइक चाहिन्छ भने यो एकदम पर्फेक्ट हुने भयो, माइलेज र पिकअप एकदम राम्रो छ। यो आयो मात्र 1 लाख, 1 लाखमै आयो।
1 लाखमै आयो। अर्को दाइ यो।
अर्को यो 59को सिबिजेड आयो, यो चाहिँ अलिकति पुरानो मोडलको भयो, यो आयो 70,000मा।
हजुर, 59 लटको है,
59 लटको 70,000मै आयो।
70,000। अर्को दाइ यो
यो 60 लटको यो नि 14 मोडलको, यो आयो 90,000मा युनिकन।
90,000। 36 लटको एनएक्सी
36 लटको एनएक्सजी आयो 60,000मा आयो यो।
60,000मै आयो।
60,000मै आयो। माइलेजको लागि बेस्ट बाइक भयो यिनीहरू।
यो पनि भयो। अर्को दाइ हामीसँग यो
यो भेस्पा एसएक्सएल 150 आयो 75 लटको मात्र 1,65,000मै, 1.65मै आयो।
1.65मा। अर्को दाइ यो
यो प्लेजर आयो 30 लटको हो, यो पनि आयो योपालि 35,000मै फिक्स प्राइस यो चाहिँ।
35,000मा, 35,000मा आयो।
कसैलाई अब सिक्नलाई इच्छुक हुनुहुन्छ भने एकदम बेस्ट हुन्छ है यो चाहिँ, 35,000 फिक्स प्राइस।
यो पनि भयो। अर्को दाइ यो 91को।
यो 91को डियो यो सुपर फ्रेस कन्डिसनमा छ, 17को लास्ट मोडलको डियो, यो आयो विमल टिभी सब्सक्राइबरलाई मात्र 1,40,000मा।
हजुर, 1.40। एकछिन दाइ हामी अगाडिबाट पनि सर देखाइदिउँ न है।
देखाइदिउँ न सर। र
योहरू यहाँ पनि छ होइन।
डियो प्लेजरहरू कसैले चाहिएको छ भने अथवा माइलेज दिने बाइकहरू धेरै छ यहाँ होइन, युनिकन, सिबिजेड, एनएक्सजी भयो।
हजुर, 20हरू भयो होइन
हजुर हजुर।
रहेछ।
ठिक्क लटको 19 मोडलको 220 फ्रेस कन्डिसनमा खोज्नुहुन्छ नि, 108 लटको बेस्ट हुन्छ है, खर्च केही पनि छैन बाइकमा।
अरू अरू बाइकहरू पनि अपडेट भइ नै रहन्छ होइन भाइ?
अब 2-3 दिनमा अपडेट भइहाल्छ नि विमल भाइ।
अपडेट भइरहन्छ।
त्रिपुरा माईमा अब अपडेटको लागि त के टेन्सन भएर होइन, अपडेट भइरहेको छ, हामी अब अपलोड पनि गरिरहेको छौँ।
हजुर, गरिरहनु। र जाँदा जाँदा के भन्न चाहनुहुन्छ दाइ हाम्रो भ्युवर्सहरूलाई?
जाँदा जाँदै भ्युवर्सहरूलाई त्यही त हो नि, सधैँभरि यसरी नै माया गरिराख्नु होला, साथ दिइराख्नु होला होइन, आउनु होला, भिजिट गर्नु भयो नि आउनु होला, बाइकको बारेमा बुझ्न भयो नि आउँदै गर्नु, त्यही त हो।
मिलाएर गर्ने काम त गरिदिइहाल्नु
मिलाएर गर्ने काम, सक्ने जति डिस्काउन्ट गरेर सक्ने जति चित्त बुझाएर पठाइदिन्छौँ। हाम्रो जिम्मा भयो त्यो चाहिँ, हामीले सक्ने जति गर्छौँ।
गरिदिनुहुन्छ है। हुन्छ, हाम्रो सुमन दाईलाई पनि धेरै धेरै धन्यवाद छ दाइ है। हामी अब फेरि कुनै नयाँ भिडियोमा भेट्नुपर्छ है दाइ।
हुन्छ, अब 3-4 दिनपछि भेटौँला नि है हामी अर्को भिडियोमा।
हस् दाइ।
हस्।